पनि गएर लिएर आउँ कि भने फेरि अब गाडीमा पछाडि
सकियो पहिराउने काम।
सकिन्छ होला नि अब फोटो खिच्ने काम।
अनि सोधेँ। हो।
यो के ड्रेस भन्नुभयो?
राइड रे।
तर लान्छु, बोक्पाकोमा जानु मन छ भने लान्छु,
लु फोटो खिचिदेऊ नानासँग मलाई यसो।
राइट ड्रेसमा अब आमा नन्दको यो
अनि उतै बस्ने गरी जाने कि फेरि आउने त नभए लुगा बोक्नुपर्छ भन्थ्यो।
यहाँ नानाको छेउमा, तर नानाको बिस्तारा होला, अलिक छेउमा बस्नु।
ड्रेस लगाउने कार्यक्रम सकियो।
ऊ पनि खै मम्मी टोपी लाउनु नाना के उडाउन।
ल आज आमा ल ल
ए
ए उतै म
तिनजनाको अब
बर्की त्यहाँ फिन्जै त सक्यो।
हौ त्यही हल उतै हुन्छ नि, त्यही लाउँछ।
म त भिडियो गर्दैछु, फोटो खिच्दै है। फोटो खिच कान्छु, म त भिडियो पो गरिदिएको त।
ए हो, म पनि कहाँ छ मेरो मोबाइल?
फोटो खिच नि त मोबाइलमा।
ल
बाहिर चाहिँ मेरो मोबाइल पनि ह्याङ भएर के मेरो त अनि
आमा जस्तै देखिनु भयो नाना त आज फेरि ठ्याक्कै।
ठ्याक्कै मुमा जस्तो छ हाम्रो आमा।
मोबाइलै ह्याङ भएर
अब अन्त यार कतिखेर आइपुग्ने हो नि?
हुन्छ आइपुग्नु भन्नुभएको होइन अरू
मैले भिडियो गरेको फोटो खिचेको त बनेर बस्छु।
ए भिडियो पो।
रोनी बिरामी रहेछ हाम्रो रोनी नातिनी, बिचरा भर्खर अहिले उठेको।
अहिले भर्खर
आमा त मुमा जस्तो त्यो ऊ भदौराको रनी त म त पाखा झर्ने जस्तो देखेँ।
फोटो खिच्नु है
हो, कहाँ भेट्नु मोबाइल?
कान्छी।
अनि एकखेप उसको असारे ए उसको बुवा पो हो।
किङले साइकल चलाउने अरे है।
असारे मर्दा गएको थिएँ नि मलाई पनि।
त्यो मजाले बाँधिदिनु न नाना आमाको।
छुट्टी छुट्टी स्कुल छ आयो
अनि फेरि काइली माइजूको माइली बहिनी चाहिँ कहाँनिर छ उसको घर?
गर्ने।
ऊ चाहिँ फेरि त्यो रनी जस्तो देखेँ मैले।
किङ। के अरे के पनि तिम्रो नाम?
यतै
सीमा कान्छी नातिनी।
नजिकै छ नजिकै छ नि।
ल आज भेटघाट भयो यहाँ सालबन्दी।
सोल्टिनी ताराको आमा भेटी जाने सोल्टिनीलाई त
गरम तर अस्ति पनि कस्तो गर्मी भएर थियो,
यहाँ आउनु
त्यो चाहिँ
आज पनि यो गर्मीमै भेट्न आउनु चाहिँ जुरेको रहेछ क्या।
जातमा त आइए गर्मीमा बहुत साह्रो पसिना बगिरहेको छ।
ल ल नमस्ते सेवा लु कान्छीकोबाट पनि भिडियो।
हामी लगभग यहाँ 9:30 बजीदेखि यहाँ बसिरहेको छौँ।
त्यही भएर यता कान्छो फुप्पा हाम्रो आमा
हाम्रो नाना अहिले